नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि तपाईहरूलाई आरसीआईपीकै बारेमा तपाईलाई अर्को पेजको अर्को खबर लिएर उपस्थित भइसकेको छु। तपाईलाई यदि आरसीआईपी ओकानागनको यो क्षेत्रमा आउँदै हुनुहुन्छ या क्यानाडाको यस्तो खालको प्रोभिन्सतिर तपाईहरू आउँदै हुनुहुन्छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण हुने गर्छ, सदाका भिडियोको जस्तै। हुन त अब तीनटा भिडियो यस मार्फत मैले बनाइसकेको छु, जुन कि रुरल कम्युनिटी प्रोग्राम पाइलट हो यो इमिग्रेसनको। यस विषयमा तपाईलाई तीनटा भिडियोहरू अलरेडी बनाइसकेको छु र आज म तपाईलाई बताउन जाँदैछु कि इम्प्लोयर डेजिग्नेसन के हो त, यो तपाईलाई बुझ्नु एकदमै जरुरी हुन्छ। हालाकि क्यानाडामा भएका या फेरि क्यानाडामा आउने जो पनि हुनुहुन्छ उहाँहरूले यी कुराहरू बुझेको हुनुपर्छ र आइसकेपछि सजिलो हुन्छ। आज म तपाईहरूलाई बताउँछु कि यिनीहरूको साइडको भित्र मैले ओपन गरिसकेको छु, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र भिडियो थोरै लामो हुनसक्छ तर तपाईँलाई ज्ञानमूलक भने पक्कै हुनसक्छ। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै कुरामा तपाईँको यस्तो कुनै जिज्ञासाहरू छ भने कृपया कमेन्ट्स भने सेम टाइम गर्नुहोला, भिडियोलाई रोकेर त्यही कमेन्ट्सको आधारमा पनि तपाईँलाई म बताउने गरेको छु। बेसिक कुरा तपाईँलाई म बताउँछु कि के के प्रोसेसहरू हुन्छ र के के गर्नुपर्छ भन्ने विषयमा। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ आइआरसिसी जुन द प्रोसेसमा स्टेप 1 भनिएको छ, कम्प्लिट द ट्रेनिङ मोडल्सहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। IRCC employer onboarding training formation भनेर यहाँ देखाइएको छ र इङ्ग्लिस अनि फ्रान्सिस भनेर दुईटा अप्सनहरू राखिएको छ र इम्प्लोयर अनबोर्डिङ जुन ट्रेनिङ छ उसको ओभरभ्यू हेर्नको लागि यहाँ हामीले क्लिक गर्छौँ र त्यस्तो क्लिक गरिसकेपछि हामी त्यसको भित्र जान्छौँ। आज मैले बताउन खोजेको यो होइन, तपाईँलाई जुन कि यो नभइकन जुन यहाँ जो देखाइएको छ यी सबै कुराहरू तपाईँलाई थोरै थोरै भए पनि बुझ्नु जरुरी छ र यी सबै कुराहरू कम्प्लिट गर्नुपर्छ भन्ने विषयमा या फेरि यिनीहरूले के के भनेका छन् त भन्ने विषयमा जानकारी दिनेछु। अब यहाँ भित्र गइसकेपछि it's important for employers to understand that completing the IRCC training does not engender eligibility. It simply mean that employers have completed one aspect of the designation process. अब स्टेप 2 तपाईँले तल हेर्नुभयो भने आरसीआईपी भनेको छ, जसमा upon completing the above mention mandatory IRCC training, यो सबै यहाँको इम्प्लोयरले गर्नुपर्ने कुराहरू बताइएको छ। अब must fill out the employer designation application, जसलाई EDA भनिन्छ, फ्रम एभाइलेबल this link. यो लिङ्कमा गइसकेपछि तपाईँले त्यो फर्म भेट्न सक्नुहुनेछ। अब स्टेप 3 तपाईँ यहाँ तल जानुहोस् र सबमिसन your application EDA भनिएको छ। यो यहाँ गइसकेपछि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। gitika@first futuresfuturesbc.com गएर तपाईँले त्यो फर्मलाई अपलोड गर्नुपर्ने हुन्छ। स्टेप 4 के गर्ने भने रिसिभ your designation number. तपाईँको यदि कम्पनी डेजिग्नेट छ भने रुरल कम्युनिटी पाइलटमा त्यो नम्बर दिएको हुन्छ, त्यो नम्बरबाट तपाईँले अप्रुभल लिन सक्नुहुन्छ भनेर बताइएको छ। Employer who have been approved for designation will receive an employer designation number. अब तपाईँले यो भएको भने हुनुपर्छ। रुरल कम्युनिटी इमिग्रेसन पाइलटमा जुन तपाईँले जाने कोसिस गर्नुभएको छ, तपाईँसँग यी सबै कुराहरू मिट भएको हुनु जरुरी छ। यिनीहरूले बताएअनुसार अब स्टेप 5मा आरसीआईपी इम्प्लोयर प्लेटफर्म जसको बारेमा बताइएको छ, once an employer has receive their designation number they will be able to create their employer profile on the RCIP employer platform. अगर कुनै पनि इम्प्लोयरले यो डेजिग्नेसन नम्बर लिएको छैन रुरल कम्युनिटी इमिग्रेसन पाइलटको भने त्यो कम्पनी जोसुकै होस् इलिजिबल हुँदैन भनेर मेन्सन गरिएको छ।
पहिलो कुरो त यो तपाईलाई यो थाहा हुनु पर्यो कि तपाईँ आउने कम्पनी त्यो यो प्रोग्रामसँग आबद्ध छ कि छैन। यो प्रोग्राममा आबद्ध हुनको लागि क्राइटेरियाहरू मिट गरेको छ कि छैन भन्ने कुरा तपाईलाई हालाकि हामीलाई थाहा हुनु जरुरी हुन्छ। हामीले सोध्न पनि सक्छौँ र त्यो प्रोसेसका पेपरहरू पनि माग्न पनि सक्छौँ। आरसिआइपी इम्प्लोयर प्लेटफर्म भनेको छ, यो म हेर्दिनँ। र तल रिडेजिग्नेसन अफ इम्प्लोयर तपाईँ तल देख्नुहुन्छ, थोरै तल गइसकेपछि, र designated employer may lose their designation status and thus be ineligible to utilize the program. Lose हुन पनि सक्छ, तर युटिलाइज गरेको जुन तपाईँले एकचोटि सबमिट गरिसकेपछि तपाईँहरू अप्रुभ भएन तपाईँको कम्पनी मालिकको भने त्यो प्रोग्राम फेल पनि हुन सक्छ भनेर भनिएको छ। कस्तो अवस्थामा त्यहाँ केही रिजनहरू दिएको होला, तल हेर्दै जाउँ। Employer may be designated for the following reason. यहाँ तपाईँ तल देख्नुभयो भने फ्रड अर मिसप्रेजेन्टेसन गरेको अवस्थामा क्यान्सल हुन सक्छ। Violation of federal or provincial लमा कुनै खालको मिस्टेक गरेको छ तपाईँको कम्पनी या भनौँ या धेरै नै त्यहाँ कम्प्लेन्ट्सहरू आइरहेको छ तपाईँको कम्पनीको भने त्यो पनि हुन असम्भव हुन्छ। अब de designation process is exempted in detail in the program integrity policy under the resource and policy tab. अब तपाईँ थोरै तल जानुहोस् कि एक्सटेन्ड रिभ्यू प्रोसेस भन्ने जुन देखाइएको छ यो चाहिँ बुझ्नु जरुरी हुन्छ। यो जुन कुरा बताइरहेको छु आरसिआइपी ओकानागन सुसाप भन्ने जुन बिसीको भित्रको एउटा रुरल गाउँको अन्डरभित्र पर्छ। Application that require further review are not subject to RCIP North Okanagan Shuswap service standards and a timeline cannot be provided for competition. ध्यानसित बुझ्नुहोस् कि employer and applicant who have had their applicants placed under review will be notified that their application has been placed under review and will be notified when the review has been completed. यहाँ के भनिएको छ भने यदि सबै कुराहरू मिट गरेको छ तपाईँको एम्प्लोयर, तपाईँको कम्पनीले भने केही गर्नु पर्दैन, तपाईँको रिभ्यूलाई अगाडि बढाइन्छ, ओकानागन सुसापले हेर्छ, सर्भिस अन्डरस्ट्यान्ड गरिन्छ, टाइमलाइनलाई प्रोभाइड गरिँदैन, त्यो कम्पिटिसन भयो भने चाहिँ हुँदैन। Employer and applicant who have had their applicants placed under the review will notified. Job under the review भइसकेपछि सुस्वाप ओकानागनले तपाईँलाई नोटिफाइड गर्छ। अनि यहाँ तल application has been placed under the review will be notified, जस्तै कि मैले भनिसकेँ, जब तपाईँको डकुमेन्ट्स त्यो ठाउँमा पुग्छ, पुगिसकेपछि तपाईँको रिभ्यू हुन्छ, त्यसपछि तपाईँको हुने नहुने भन्ने तपाईँलाई नोटिस दिइन्छ तपाईँको मेलद्वारा, जुन मेलमा तपाईँले पहिलाको जुन डकुमेन्ट्स पठाउनु भएको थियो माथिको, त्यो माथिको डकुमेन्ट्सको आधारमा तपाईँलाई पठाइन्छ। आशा गर्छु तपाईँले यो पनि बुझ्नु भएको होला कि आजको हाम्रो विषय के थियो। अब तपाईँलाई म भोलिको जुन भिडियो छ त्यसमा चाहिँ रिसोर्स एन्ड पोलिसीको बारेमा बताउने छु, यो पनि तपाईँहरूले बुझ्नु जरुरी हुन्छ। हालाकि तपाईँ क्यानाडामा आउँदै हुनुहुन्छ भने सहरभन्दा गाउँतिर आउनुभयो भने तपाईँको पिआर हुने चान्स धेरै नै हुन्छ, तर क्राइटेरियाहरू भने मिट गर्नुपर्ने हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।